सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, हामी बेलुकाको यो मजलमा उपस्थित भयौँ। राज्यको दिनभरिको कृपा कहाँ कहाँ अल्मल्याएर कहाँ कहाँ घोप्ट्याउँदै नेप्ट्याउँदै चेप्ट्याउँदै भए पनि ल्याइ पुर्याउनु भयो। फेरि बेलुका भेला भएर यसो चौपाई हेरेको कुरो चाहिँ त्यही आयो, जिन शुद्ध सेवा कि नै ना कछु सम्झे बात। दिनभरि चाहिँ के गर्यौँ त? सेवै गर्नु निक्लेको थियौँ होला। त्यसो भए कस्तो खालको सेवा गऱ्यौँ त? हामीबाट कस्तो सेवा भयो? मानसिक सेवा, बौद्धिक सेवा, धनको सेवा, तनको सेवा, मनको सेवा, कस्तो सेवा गऱ्यौँ? बिहानदेखि बेलुकासम्म हिँडिरह्यौँ, दौडिरह्यौँ, बोलिरह्यौँ। हामीले कस्तो भाव र कस्तो हृदयले सेवा गऱ्यौँ? दूत देखिया नै देखिया उपरका फेन, दौड करे पडे खेचमे। यो चौपाई नम्बर 5 देखि सायद खेच शब्द सुरु भयो जस्तो लाग्दैछ। दौड दूत देखे नै देखे उपरका फेन, दौड करे पडे खेचमे, 5 नम्बर। 6 नम्बरमा सेवा करत सब खेच कि, 6 नम्बर। 7 नम्बर चौपाईमा सुख बखत होवे खेचमे, तीनपल्ट खेच भयो। 8 नम्बर चौपाईमा खेच शब्द छैन। 9 नम्बर चौपाईमा ती तबी खेच एसी भई भन्ने कतिपल्ट भयो? गन्दै जाऊ, 4 पल्ट भयो, तिमीहरू गनाइ म भन्छु। त्यहाँदेखि 10 नम्बर चौपाईमा खेचा खेचा एसी करी कतिपल्ट भयो? 5। त्यहाँदेखि फेरि 11 नम्बर चौपाईमा तहाँ भी खेचा छुट्टी नै, कति भयो? त्यहाँबाट 12 नम्बर चौपाईमा इन भी खेचा छुट्टी नै। 13 नम्बरमा खेचा उनकी भी नगई, 8। ताए भी खेचा छुटी नै, 9। बत्तीको भने कतिपल्ट खेचा आएछ? परमधामको 9 गुण, परमधाममा 9 गुण और खेलको 9 गुण, ए मायाको पनि यहाँ 9 गुणले खेच्यो। अब खेच्यो शब्द अर्जुन खै खेचा खेची ऐसी गरी भनेपछि 9 पल्ट खेच शब्द आएको छ यो प्रकरणमा। भनेपछि गतिलै बिमार हो यो। सेवा गर्दाखेरि खेचा तानी जुन छ नि, दर्जा दर्जाको खेचा तानी। जागनी यात्रामा निक्दाखेरि पनि अब गुरु गुरुमा कन्ठी बान्नुमा खेचा तानी। यो गुरु यो मेरो चेला किन उता गयो, यो चेला मेरो चेला मेरोपट्टि, यो मेरो खेचा तानी। प्रवचनमा उसको पहिला मेरो किन भेज, म विद्वान हो, मेरो अन्तिममा हुनुपर्छ, मलाई किन भयो, मदेखि बोल्यो भने कोही अरू बोल्नुपर्ने हो र, मैले बोलिसकिहाल्यो नि, खेचा तानी। आमै मजाको हुन्छ त, फुटबल हुन्छ नि, फुटबल ड्याङ ड्याङ यता अर्को फेरि आधी घन्टा टाइम दिएर बोल्नु लागेको, अरूले बोल्छ म पछि भनेर एक्लै पेल्छ फेरि 2 घन्टे। एउटा महाराजको नामै 2 घन्टे महाराज, 10 घन्टा 10 मिनट टाइम दिएको 2 घन्टा बोली पठायो। त्यो किन गरेको भन्दा म पछि कोही नबोलोस्, खेचा खेच, त्यो पनि खेचा खेची नै हो, दर्जा अनुसारको खेचा खेच। प्राणनाथजीले जागरणीको ब्रह्माण्डमा वैष्णवको लागि यहाँ कस्तो कस्तो शब्दहरू गर्नुभएको छ नि। अब प्राणनाथजी अहिले प्रकट भएर हामी पनि फर्केर हेर्नुभयो भने सायद प्राणनाथजीले त्यो अहिले त्यो चौपाईहरूलाई प्रिन्ट निकाल्न दिनुहुन्न होला। अब सबै भनेको आफू आफ्नैपट्टि फर्क्यो, अब के गर्नु, बुझ्दैनन् भने जस्तो हुन्छ कि बा प्राणनाथजीलाई। मैले त उतापट्टि 200 वर्षदेखि 150 वर्षदेखि चल्दै आएकोहरूले आफ्नो गुरुको ट्र्याक छोडेर चाहिँ मैले भनेको त्यो 2500 वर्षदेखि आएका, 5000 वर्षदेखि गीता भन्दै आएकाहरूको तिनीहरू ट्र्याक छोडेर भनेको त मेरै 50 वर्ष नपुगेकोहरूले पो ट्र्याक छोडेर आएको। त्यसो त 2500 वर्षको त धेरै राम्रो हो नि, 50 वर्ष नपुगी नै मेरो ट्र्याक छोडिसकेछन्। अनि भनेपछि कस्तो फिल भयो प्राणनाथजीलाई। र यो महाकारणसम्म हाम्रो हृदयलाई सुरक्षा दिनुको लागि प्राणनाथजीले यो डिफेन्स चौपाया दिनुभएको छ। भलै प्राणनाथजीको जमानामा 1-2% जीवहरूले कला देखायो होला, तर त्यसलाई चाहिँ अब प्राणनाथजीको स्वरूपबाट तारतम बानी आयो। त्यति बेला तारतम बानी अब पुरै कम्प्लिट थिएन, सद्गुरुको जमानामा थिएन र बार बार उपदेश पनि भुलिहाले भनेर केही यसो बाँच्ने जग्गा। अब त बानी उत्रिसकेपछि त जतिपल्ट पढ्छु भने पनि, जतिपल्ट ध्यान चिन्तन गर्छु भने पनि खोराक त यहाँ छ नि, तर अब त्यति तयार भएर आइसकेपछि मनै लाग्दैन, त्यति तयार गरेर आएपछि विवेक नै जाग्दैन। बरु पहिला होसियार रहन, सद्गुरुको अब एकपल्ट फेरि मुखबाट निक्लेपछि निक्लिँदैन है भने ध्यानले सुन्दा केही त जान्थ्यो होला। अब त बानी घर घर हाम्रो घरमा बानी तिनवटा स्वरूप साहेब छ, एउटा पूजामा, दुईवटा पूजामा, एउटा तल राख्छौँ भन्छ, पढ्नु चाहिँ पढ्दैन, फेरि हिसाब चाहिँ ल तिनवटा स्वरूप साहेब छ। र कतै कतै हामी चुकेका छौँ प्यारे सुन्दर साथीजी, र चुक्नु भएन, उठ्नु पर्यो। चौपाई नम्बर 6 मा भन्नुभयो, लेनेको बुझेर क्या सेवे चातुरी चाहिन्। सेवे शब्द त छ, सेवे मतलब सेवा गर्छन्, आफ्नोमा जे जति छ सेवा गर्छन्, तनको सेवा, मनको सेवा, धनको सेवा, विचारको सेवा, सजेसनका सेवाहरू, सल्लाहकारका सेवाहरू, सेवा चाहिँ जोडिएको छ। तर लेनेको बुझेर किन सेवा गरेको भन्दाखेरि मेरो नाम आओस्, मेरो प्रतिष्ठा होस्, मलाई साल ओढाउन्, मुझे स्याबासी मिले, मुझे लोग वाह वाह बोले, मलाई वाह वाह बोलुन्, भित्र चाहिँ त्यस्तो भावना राखेर अनि गरेको सेवा। त्यो खालको किन लेनेको बुझेको किन आयो भन्दा चातुरी चाहिन्, दिमागमा के छ चतुराई, के गरेर हुन्छ मेरो नाम अगाडि आउनुपर्छ, सेवा गर्ने हो एकदम। यी अब मानिसहरू सुन्दा अब जाडो महिना आयो, गाडीको गाडी कमल बाँड्न जाँदैछन्, सहयोग जरुरतमन्दीहरूलाई सहयोग गर्न जाँदैछन्। अब त्यहाँभित्र के कसो छ त्यस्तो कुरो प्राणनाथजीले त सटक्क हेर्न उहाँलाई जिम्मेदारी छ एउटा, अब सबैलाई पार लाउनु छ, त्यसले गर्दाखेरि उहाँलाई भन्नु सुहायो भन्नु पनि भयो। अब आफूले चाहिँ के गर्ने भन्दाखेरि आफूलाई चाहिँ देखेर भन्नको लागि होइन, ओहो मेरो चाहिँ यस्तो बुद्धि नआओस् है भनेर फनक फनक फर्किनको लागि हो क्या नि, मेरोमा चाहिँ त्यस्तो नहोस् है, मलाई चाहिँ त्यस्तो नहोस् है, फेरि हेराजी हेराजी भन्न सक्नु पऱ्यो। तर अब त्यति पनि भनिँदैन नि त, तालमा ताल मिलाएर चाहिँ उसले चाहिँ त्यति खाँदा हुन्छ, उसले त्यति कमिसन खाँदाखेरि हुन्छ, मैले चाहिँ के भन्नु। ल 108 पारायणमा आएका सुन्दर साथलाई रिसिभ बसद्वारा रिसिभ गरेर अनि त्यो पारायण म्यानेजमेन्टले फिक्स रेट गरेको ट्याक्सीलाई चढाएर पारायणको ठाउँमा पुर्याउनु पर्ने, त्यसमा स्वयंसेवक दल खटिएका छन्। सुन्दर साथलाई रिसिभ गर्ने, अनि आउनुहोस् आउनुहोस् सुन्दर साथी भनेर ट्याक्सीमा बसाउने, अनि त्यो ट्याक्सीवालालाई त अब म्यानेजमेन्टले फिक्स गरिदिएको छ पर हेड 50 रुपियाँ होइन, त्यस्तो चारवटा ट्याक्सी छ। अब सुन्दर साथ आयो नि रिसिभ, त्यसमा चारवटा ट्याक्सी गरेको छ, त्यो स्वयंसेवकहरू 3जना राखिदिएको छ। हो त्यो 3जना मिलेर फेरि त्यो 4जना ट्याक्सीवालालाई अब ल्याएको ट्रिप पनि तँलाई दिन्छु, तर 50 रुपियाँको त्यो गरेर तैँले 40 रुपियाँ गर्नुपर्छ। दुई ट्रिप मारेपछि 40को त गयो नि त होइन, तँलाई नै दिन्छु तर तैँले त्यहाँबाट 40 मात्रै लिनुपर्छ, 10 चाहिँ हामीले राख्नुपर्छ, 10। स्वयंसेवक दलले त्यहाँबाट पनि नाफा खाएको छ।
यहाँ बिल्ला लगाएको छ 108को, स्वयंसेवा खटेको छ, सुन्दर साथबाट लिएर त्यहाँ पनि नाफा मै हो त्यो चार्जमा भेट्ने। कम्प्लेन आएपछि मैले नै भेटेको। अनि कति दुःख लाग्दो कुरा छ। स्वयंसेवक दल हो, कहाँबाट सेवा गर्न आएको, किन यस्तो गरेको भन्दा अलिअलि हाते पैसा चाहियो नि भन्छ, हाते खर्च चाहियो। यतापट्टि त्यस्तो रोग लागेको छ, उतापट्टि गएर तल अन्य सम्प्रदायहरूको गएर हेर्ने भने उनीहरू आफ्नो गोजी खर्च लिएर गएर उहाँ सेवाम सेवक दल गयो नि ठाउँमा, उहाँ गएर आफ्नो तीर्थ आफ्नो गुरु स्थानमा गएर सेवा गर्न जाने खर्च आफ्नो, उहाँ गएर बस्ने जुन छ नि छैन ठेगाना। स्वयंसेवक दलले कहाँ हामीले गएर त्यस्तो कमरा कमरा अगोट्नु पाउँछौँ? हामीले अगोटेपछि अनि गेसाहरू चाहिँ कहाँ बस्छन्? हामी त रुखको फेदमा बस्ने नि भनेर रुखको फेदको नम्बर छ उनीहरूको, रुखको फेदको चबुतरा कुन चाहिँ नम्बर चबुतरामा छौ तिमीहरू, स्वयं त्यो चबुतरामा बस्छन्। अनि ओढ्ने ओछ्यान आफ्नै लगेको छन्, आफ्नै ओढ्ने लगाएर त्यो आफ्नो गुरु स्थानको त्यो रुखको चबुतरामा बसेर आफ्नो ओछ्यान उठाएर राखेर। अनि अब सेवा उनीहरूले के डिपार्ट दिएको छ सेवा, अब त्यो सेवामा के अरे कहाँ झाडु लाउनु जङ्गल फाल्नु के छ भने त्यति के जरुरत हेरेर अनि आफै बजार गएर कच्चा ल्याउनुपर्छ कि कोदालो ल्याउनुपर्छ कि के गर्नुपर्छ, आफ्नो आफ्नो चिज आफूले गर्ने सेवा आफैले सामान जोडे किनेर जोडेर अनि त्यहाँदेखि त्यो सबै मेला 15 दिन 10 दिन सकेर अनि त्यो सबै औजारहरू आफूले ल्याएको भनेर त्यो अफिसमा बुझाएर अनि त्यहाँदेखि त्यस्तो सेवा त्यस्तो संस्था पनि छ। त्यो र अब आफ्नो हेर्दा त अब कता कता त्यो पनि मैले हेरेको छु। अर्को एउटा छ सेवा क्षेत्र, त्यहाँ त अझै अर्कै खालको, जति हाम्रो हिसाबले जुन जति नफरत सेवा मतलब जति घिनलाग्दो सेवा, अब टोइलेट बाथरुम साफ गर्नु ओर्नु छ नि, हो त्यस्तोहरू हो, त्यस्तोमा चाहिँ अझै ज्यादा डलर दिनुपर्छ। अरूमा दुई दिन सेवा गरेको, 2 दिन म सेवा गर्नु पाऊँ भनेर चाहिँ रसिद काट्नुपर्छ। 4 दिन 10 दिन जति छ आफूले सेवा गर्नुको लागि चाहिँ त्यहाँ रेट राखेको छ। तिमी गौशालाको सेवा गर्छौ भने $100 दिनुपर्छ, अनि सेवा पाउँछौ। अनि त्यो रसिद काट्ने सेवा गर्नु छ भने तिमीले $20 पाउँछौ, तिमीले $20 पेमेन्ट गर्नुपर्छ, ए $200 पेमेन्ट गर्नुपर्छ। किनभने रसिद काट्नु सजिलो हो नि त, रसिद काट्नु सजिलो छ। तिमीले सजिलो सेवा रोजे बापत तिमीले $200 दिनुपर्छ, किनभने हेल्थ वाइज कमजोर रहेछ होइन, $200 होइन। जति सजिलो सेवा उति कम, जति अप्ठ्यारो सेवा उति ज्यादा पेमेन्ट गर्नुपर्छ। मैले बोल्दा बोल्दा उल्टा बोलेछु है, सच्याएर सोध्नु सुन्नु। तिमीलाई म त्यहाँ गएर एकदमै कठिन सेवा गर्छु, घिनलाग्दो सेवा रोज्छु म, किनभने आफूलाई के छ भन्दा त्यस्तो कसैले नगरेको सेवा पो मैले गर्नुपर्छ त भनेर गएको नि त। हो, कसैले नगर्ने सेवा त पोचा लाउनु, झाडु लाउनु, अब तिम्रो पद कहाँ इन्जिनियर पोस्ट होला, उहाँ गएर टोइलेट थोरै साफ गर्छौ तिमीले। तर त्यहाँ यस्ता यस्ता आत्माहरू छन्, म इन्जिनियर पद भनेको मेरो अफिसको कुरा हो, मेरो गुरुस्थानमा म सबैभन्दा सानो सबैभन्दा सेवा रोज्छु भनेर चाहिँ जाने हो भने त्यति गर्दा आफूले आफूलाई के भन्छन्, देश विदेशबाट आउँछन्, गुरुस्थानमा पवित्र हुन लाउँछन्। अनि पवित्र हुनुको लागि मैले के गर्नुपर्छ भन्दा अप्ठ्यारो कठिन घिनलाग्दो कोही नपुग्ने सेवा मैले रोज्नुपर्छ, त्यसले त्यहाँ छिटो पवित्र हुन्छु भने त्यति नै ज्यादा पेमेन्ट गर्नुपर्छ। अनि अब त्यो जस्तो आश्रमसँग हामी कम्प्लेन गरेर सक्छ नि, उनीहरूको त डलरमा डलरको आउँछ, पैसा त कति हुन्छ हुन्छ। अब कति कमाउँछन्, कति खर्च गर्छन्, के गर्छन् त्यो हाम्रो मामला होइन। तर मैले भन्न चाहेको चाहिँ त्यस्तो पनि छन् संसारमा आत्माहरू कि पैसा दिएर मात्रै सेवा गर्न पाउँछन्। हाम्रोमा चाहिँ केही दिनु पर्दैन, आएर सेवा गरिदेऊ भनेपछि त झन् ठुलो मौका हो नि, होइन र? सट्टै परमधामै पुग्ने खालको हो नि त। तर भ्याउँदैन है, यहाँ आफ्नो यहाँ भ्याइ नभ्याइ छ भन्छ, यहाँ मर्ने फुर्सद छैन। तिमीहरू छ त हौ, तिमीहरू कमिटीको मान्छेहरू गर न, तिमीहरू 3 साललाई के को लागि राखेको भनेर रिँगाटा छुट्छ नि सुन्दर साथजी। र यसो बेला बेला सुन्दर साथीहरू बाहिर फेर पनि घुम्नुपर्छ है, यसो कहाँ कहाँ कस्तो कस्तो सेवा हुँदैछ भनेर हेर्नुपर्छ। जामनगरबाट उता द्वारिका जाँदाखेरि बाटोमा आउँछ एउटा सद्गुरु मन्दिर भनेर आउँछ, त्यो भित्र कस्तो खालको चाहिँ मार्बल हालेको छ कोनी, त्यस्तो गर्मीमा पनि त्यहाँभित्र गएपछि शीतल चिसो हुन्छ। हाइट चाहिँ छ 30 फुट करिब हाइट छ त्यो हलको, वरिपरि मार्बल छ, तल मार्बल छ, यस्तो चिसो छ, एसीहरू केही होइन त्यो ढुङ्गै त्यसो सधैँ चिसो छ भने कति कस्टली छ क्या त्यो। तर बाहिर बोर्डमा लेखेको छ दान गर्न मना आयो भनेर लेखेको छ, कृपया कहीँ रसिद नकटवाए भन्छ, मतलब रसिद छ तर नकटवाए। अन्त अलिक बाहिर निक्लेर हेरेको, गौ बेचा हुआ, दारू बेचा हुआ, मांस बेचा हुआ पैसा कृपया यहाँ कहीँ नरखे, वो नहीं चढ़ता है भनेर त्यसो लेखेको छ बाहिर, ऐसा इन्कमवाला पैसा नहीं भने चाहिँ रसिद काट्न मनायो भने चाहिँ उनीहरू स्पेसल स्पेसल कोही भक्तहरू छन् जसले आफ्नो एक नम्बरी कमाइ मात्रै उनीहरूले त्यहाँ त्यो अन्टर सन्टर लमसमको पैसा त्यहाँ चल्दैन। अनि स्वतः त्यो जग्गा त के भयो, शान्ति पिस भएन है। हामीहरूको त पहिल्यै नै भगवान्लाई भनेको छ मलाई 4000 रुपियाँ गरिदिनु भयो भने चाहिँ 1000 तपाईँलाई दिन्छु भनेर पहिल्यै एग्रिमेन्ट गरेको छ। अनि भगवान् पनि अब दिइहाल्छ नि 4000, किन 1000 पाउने त्यो होइन, परमात्माहरू कमिसन खाने हो र त्यहाँ। त्यसै कारण त शिवजीले 2 लात लगाएको छ त्यो भक्तलाई, मलाई 1 करोड दिनु, म तपाईँको मन्दिरमा 50,000 को गुम्मट हालिदिन्छु भन्छ, कलश हालिदिन्छु भन्छ। भगवान्ले तर तँलाई 1 करोड दिएपछि तँलाई 1 करोड दिने मैले 50,000 को गुम्मट म लाउन सक्दिनँ, तँलाई दिएर चाहिँ मैले मेरो गुम्मट लाउनु थियो, एक थप्पड कसिदिएँ भनेर सुनाउँथे क्या महात्माले। श्री राज श्री राज श्री राज श्री परमात्मामा कसरी भरोसा राख्ने, यी सबै चिजहरू। एउटा नाउ डमाडोल भएछ, श्रीमान श्रीमती रहेछ नाउमा, तुफान आएपछि सबैजना आत्तिए, चिच्याए, कराए। श्रीमती पनि अब के हुने अब के हुने हो भनेर नाउभित्र पानी पसिसक्यो। अनि बुढो चाहिँ हलिँदैन, पति चाहिँ मजाले शान्तसँग बसिरहन्छ। बुढीले रिस उठ्यो, ए बुढा यस्तो यस्तो भइसक्यो, कसो शान्तिसँग बसेको भन्छ। झन् रिस उठेछ, सबै मान्छे आफ्नो बाँच्ने उपाय गर्दैछन्, के गर्छन्, हाम्रो बुढो हलिँदै हलिँदैन। बुढीले ठट्टै गोजेर पेस्तोल निकालेर बुढीको छातीमा उडाइदिउँ, यो गोली पड्क्यो भने के हुन्छ, पेस्तोल देख्दैनस् भनेर बुढीलाई। बुढीले पेस्तोल कहाँ छ, म पेस्तोल देखेको छु, पेस्तोल पक्रेको हात देखिरहेको छु मैले, पेस्तोल पक्रेको हात देखिरहेको छु मैले, जुन हात चाहिँ मेरो पतिको हो, मेरो छातीमा कसरी पड्किन्छ, म पेस्तोल देख्दिनँ, मैले पेस्तोल पक्रेको हात देखिरहेको छु। बुढाले भन्छ त्यति बेला, हो त्यस्तै म पनि तुफान देखेको छुइनँ क्या, तुफानको पछि परमात्माको हात देखेको छु, तर शान्तिसँग बस्छु। तुफानको पछि परमात्माको हात, सारा संसारको उपर चढाउ, मलाई मबाट मेरो गुण अङ्गले सेवा गराउने पनि राज्य नै हो, मेरो मुखबाट प्रवचन गराउने पनि राज्य नै हो, मेरो हर एक्टिभिटी राज्यकै हुकुमले भइरहेछ भनेपछि खेचातानी भन्नु, अहङ्कार भन्नु कहाँ गर्ने ठाउँ छ?
अब कस्तो खालको सल्युसन निकाल्नुहुन्छ तपाईँ आफै चिन्तन गर्नुहोस्। मैले अलिकति यसो बाँच्ने उपाय सोचेको। नभए यो खेचा तानियो जति शब्द आइरहेछ, कसरी आफ्नो सेवालाई पवित्र बनाउने। दौर करे पडे खेच में यही लगे दुःख then. लेनेको बुझेर कि यहाँ सेवे चातुरी चाहिएन। चातुरी चाहिने भनेको बुद्धि प्रदान गर्नु, बुद्धि लगाएर सेवा गर्नु। अनि बुद्धि लगाएर सेवा गर्नुपर्छ, विवेकले सेवा गर्नुपर्छ। तर विवेकले सेवा गर्नुपर्छ यो अर्थमा कि तातो चिसो त्यसले कुन समयमा कुन सेवा गर्नुपर्ने हो, यो खालको विवेक चाहिन्छ। तर यहाँ के कस्तो खालको चातुरी भनेको पुरा ममत्वमा डुबेको क्या। मेरो नाम चाहिँ मेरो बुजुर्गी, मेरो चाहिँ नाम पहिला कसरी आउँछ, कसलाई भनेर आउँछ, सेवा गरेर होइन, कसको अगाडि सेवा गर्दाखेरि चाहिँ स्टेजमा नाम आउँछ, कसको सेवा गर्दाखेरि चाहिँ कसरी सेवा गर्दा भन्दा पनि कसको सेवा गर्दा चाहिँ नाम फ्रन्ट लिस्टमा आउँछ। श्री राम, श्री राम, श्री राम। संसारको नजरमा सेवा भनेर अगाडि राख्ने हो भने परमात्माको नजर टाढा हुन्छ। संसारको नजर नपरोस् है भनेर गुप्त सेवा गर्ने हो भने परमात्माको नजर हुन्छ। अब गुप्त सेवा गर्ने कतिजनाको ताकत छ कि छैन। श्री राम, श्री राम, श्री राम, श्री राम। सेवा कर त सब खेच कि लेनेको बुझेर यहाँ गरेपछि त खेचाखेची त भइ त हाल्यो नि अन्त। तँ ठुलो कि म ठुलो, तँ ठुलो भन्ने कुरा आइहाल्यो। एवं लगे दुःख दिएन। एकछिन परमधामको चिन्तन गरौँ। अक्षरातीत श्री राजजी महाराज है, परात्मको चिन्तन गरौँ, प्रेमको भूमिकाको चिन्तन गरौँ, अष्टप्रहर लीलाको चिन्तन गरौँ। परमधामको आँखा चिम गरेर चिन्तन गऱ्यो भने खालि स्पोर्ट्स खेलेको मात्रै छ, दाउरा बोकेकोहरू छैन। त्यस्तो दाउरा बोकेको, त्यो दाउरा चिरेको, घाँस काटेकोहरू छ परमधाम। फलफुल तोडेर ल्याएर भोग बनाएको छ, फुल ल्याएर हार बनाएको छ, त्यही पनि फुल ल्याउँदा ल्याउँदा नल्याउँदा अघि अर्को फुलिरहेको छ। परमधाममा सेवाको कुरा गरेको ठाउँमा त्यस्तो छैन सेवाहरू, लीलै लीला भन्छ, कति सिम्पल सेवा। बिहान उठेर त्यसरी आउनु छ, त्यहाँदेखि फलफुल ल्याएर राजीलाई हार बनाउनु छ, अन्त 11देखि त्यहाँ भोजन बनाएर 11 बजी खुवाउनु छ, त्यहाँदेखि घुमघाम गर्नु छ, मनोविज्ञ इच्छा चारीमा जान्छ, त्यहाँदेखि 3 बजी फेरि गएर 6 बजीसम्म फेरि खेल्नु छ, फेरि बेलुका आएर भोजन बनाएर खान्छ, अनि बेलुका त्यहाँदेखि चौथीमा निरत गर्छ, त्यहाँदेखि 5 बजीमा सुत्नु छ। कति सजिलो रुटिन रहेछ हौ, म त अहिले पो ध्यान दिँदैछु। साह्रै सजिलो सेवा रहेछ परमधाम। त्यस बेसी सजिलो भएर नपचेर खेलमा आएको नि त। अब के गर्ने, जाने हो परमधाम? ए त्यस्तो मजाले खट्न पाइँदैन त जाइँदैन हौ, राम्रै हो त्यो पनि। त्यस्तो सजिलो परमधामको ध्यान, त्यति चिन्तन ध्यान गर्दाखेरि अखण्ड मुक्ति पाइन्छ भनेर दिँदाखेरि, त्यस्तो आशीर्वाद गरेर छाँटेर केलाएर सजिलो दिँदाखेरि पनि कठिनै रोजेको हाम्रो बुद्धि। त्यति गर्दा पनि संसारकै मजा आउँछ। सुँगुरले त भनेको थियो स्वर्गमा मेरो खोराक पाउँछ भनेर, नारद बिचरा फर्के, यो राख्नुहुन्छ। त्यस्तो परमधामको आनन्दमा जबरजस्ती हामी त है त्यो पोलोथिनमा भएको नभएको मैला फ्याँक्नु गएको जस्तो परमधाम त के लिएर जानु खोजेको होला यस्तो काम क्रोध त्यो झगडा यो फगडा यो तै छाड मै छाड लिएर परमधामको दावा गर्दाखेरि धाम दूषित बनाउँछ भन्नु त पर्दै परेन। अब धाम दूषित हुने नै होइन, त्यो पुग्दै पुग्दैन। तर यहाँ बसुन्जेल पनि शान्ति दिएन नि त हौ। यहाँ चाहिँ आनन्द हुनुपर्ने, यी जम्मै पन्साएर स्वच्छ पवित्र हृदयले श्यामाजी भन्दा कति आनन्द आउँछ होला। लेनेको बुजरगिया सेवे चातुरी चैन, सेवा करत सब खेच कि यूं लगे दुख then. देखा देखी नछुटै सेवा तहे दिन रैन, सेवा तहे दिन रैन। रात दिन सेवा गर्छन्, रात दिन सेवा गर्छन्, रात दिन सेवा गर्छन्, तर देखादेखि छुटेको छैन। कस्तो खालको यो टुँडेसो यो। देखादेखि उसले गरेर मैले गरेँ, उसले गरेर मैले गरेँ, उसले गरे भने म गर्छु भन्ने। अनि ऊ चाहिँ बसिरहने, हामी चाहिँ काम गरिरहनु भन्छ कि भन्छ। अनि बसेर खानु पनि त गाह्रो छ नि त बाबु, त्यो बसेर खाएर त बसेर कसले खाँदैन, बसेर खानु पाए के खोज्नु भने। त्यही त एउटा पुजारीले एउटा बसिरहेको मन्दिरमा बसेकोलाई पुजारीले एउटा एउटा रोटी रोटी दिँदो रहेछ। म्यानेजर आएर योलाई किन पालिरहेको, बसी बसी खाइरहेको छ, काम लगाउनु कि त काम गरेर खानु पऱ्यो। पुजारीले बसेरै खाएन, उसलाई भाग्यमा दिएको छ त के त, भाग्य दिएको हुन्छ बसेर त के म बसेर खाने मलाई दिन्छस्, बस्नुहोस् बस्नुहोस्, उसलाई दिन्न म, तपाईँ बसेर एउटा रोटी के तपाईँ दुईवटा रोटी दिन्छ, तर बसेर खानु त होस्, ले बसेर खानु, अहिले नास्ता गरेर आएको 12 बजी दिनु भनेर बसेछ म्यानेजर। भिखारीलाई जा त, म पुजारीले दिनु पर्ने म खान्छु। 12 बजीसम्म बसेँ, दुईवटा रोटी दिएछ। म्यानेजर अर्को 4 बजीसम्म बस्यो। 4 बजी बसेपछि खानु त आएको के खाने भनेर सोध्यो पुजारीले। खिचडी खान्छु, रोटी खान्छु। ल ठिक छ, बसाएर खिचडी रोटी ल्याइदियो। खिचडी रोटी खायो। बेलुका 8 बजी भएपछि त्यो कहाँ चाहिँ भिखारी ल्याएर राखेर खुवाएँ, म सक्दिनँ बस्नु भने म बस्दिनँ बस्नु, म सक्दिनँ बस्नु भयो। अनि बसेर खानु त्यो कसले बसेर खानु को खाँदैन भने बसेर खानु त बस्थ्यो त्यो पुजारीले बसेर खान्छ भने त्यति बेला होइन, काम गरेर खानै सजिलो छ, बसेर खानु साह्रो हो। त्यस्तो कठिन काम गर्दैछ उसले, बसेर खाँदैन, अनि त्यसलाई रोटी रोटी नदिनु, तिमी दिनभरि बस्न सकेन, ऊ त एक हप्ता 15 दिन भयो बसेको, अनि खाइरहेको छ बसेर, सक्नु पऱ्यो नि त्यो पनि। र कोही कोही मान्छेहरू यो बसेर खान्छ काम गर्दैन भन्छ नि, तर बसेर खानु गाह्रो छ है। त्यसले गर्दाखेरि सेवा गरेर खानुपर्छ। सेवा गरेर कस्तो मजामा आउँछ त सेवा। हामी दिनभरि दाउरा चिरेर जाने, कृष्णदास महाराजले टन्न दही चिउरा केरा दिएपछि त आहा, टन्न खायो डङ्ग सेवा गरेर, टन्न खायो डङ्ग सेवा गरेर, त्यो मजा आउँछ। निन्द्रा कस्तो मिठो आउँछ फेरि आमा। त पन्नाजीमा गुरुजी 87मा 85मा धाम जानुभयो। गुरुजी धाम गएपछि त्यो फुलहरू त्यो के लिएर पन्नाजी गुरुजीको समाधि बनाउनलाई कृष्णदास महाराज र म गयौँ। अनि त्यो समाधिहरू बनाउने धेरै अब्जेक्सनहरू आए, त ती सबै कुराहरू ठिक्कै 12 बजे, 11:45, 12 बजे कृष्णदास महाराज हराउँछन् क्या, कहाँ जान्छन् जान्छन्। अनि त्यो ढुङ्गा यस्तो तातो हुन्छ कि त्यो पन्नामा अब काम गर्नु निकै लेबरहरूसँग काम गर्नुपर्छ। अनि महाराज त्यति बेला कहाँ हराउनुहुन्छ, कहाँ जाँदैछ न बा भनेर म पनि यसो लुगेर गएको, पुजारीसँग सम्पर्क रहेछ कि, अनि मालपुडा खान जाँदैछन् बा। पुजारीसँग मालपुडा भनेर त्यसो त मालपुडा भयङ्कर मिठो हुन्छ हो। अनि त्यहाँ ए बा त यहाँ पो भने यसले थाहा पायो क्या हो, पुजारी यसको भी दिजिए भनेर मैले पनि पाएँ मालपुडा। त्यहाँ त म पनि पहिल्यै पुग्न थालेँ त्यतिखेर मालपुडा खाने हो।
अनि त्यो खायो अरे, त्यहाँदेखि त 4 बजीसम्म काम के बेलुका 6 बजीसम्म काम गर्नु मजा आइहाल्यो नि त्यहाँदेखि। अब गएर भोजन बनाएर खानुपर्ने, दुईजना मात्रै हो भोजन बनाउने। अब गएपछि ल खतरान भएपछि अब त्यो भोजन बनाउनु महाराजले दही लिएर आऊ चिउरा खाउँ भनेर ल दही लिएर गएर दही चिउरा खाएर बेलुका चाहिँ दही चिउरा मात्रै झन्डै 22 दिन कति बस्नु लाग्यो त्यहाँबाट। बेलुका बेलुका त दही चिउरा खाएरै काम चलायो। अनि त्यहाँदेखि सुतेपछि अब यस्तो भुस्ने हो है, तर त्यो सजिलो कहाँ सुत्न पाइयो, महाराजको सेवा गर्नु पऱ्यो नि त। अब महाराजलाई त्यो गोडामा एउटा बटुको तेल नसुकाइकन छैन उपाय। अब तेल लगाएर चाहिँ अनि कसैको छ कसैको छ कसैको छ, दुईजना भए पाला पाला तँ गर भन्नु, अब एक्लै गर्नै पर्छ, अब गर्नै। अब महाराज त्यत्रो खट्नु भएको छ, आफूलाई पनि हत्तु पारेको छ पार्नु त। अनि सेवा गरिन्थ्यो। अनि राति भोलिपल्ट त्यहाँदेखि गर्दा त्यति गर्दा त्यतिकै निदाइन्थ्यो। बिहान आफूलाई पनि सन्चो भएको हुने क्या, आफूलाई पनि फ्रेस हुन्छ है। अनि फ्रेस त हुन्छ, तर मलाई पनि तेल क्या गोडातिर यतातिर तेल छ पासुलातिर नि त। अनि म तेल लाउँदा निदाएको थिएँ, तेल घोप्ने चाहिँ क्या मेरो तेल लागेछ भनेर यताउता एक दुई दिन त्यस्तो तेल त यस्तो दलेको त यता पनि छ तेल, तेल कहाँबाट लागेछ यत्रो भने सक्यो कुरा। अनि एक दिन राति कसो कता बिम्झेको त महाराजलाई मैले सेवा गरेर महाराज निदाउनु हुँदो रहेछ, म पनि अनि महाराज एक्लै सुतेर बिम्झिनु हुँदो त महाराजले मलाई तेल लगाइदिनु हुँदो रहेछ। अनि एक दिन त थाहा पाएँ वहीँ वहीँ 5 यो पैतालामा क्या तेल दल। अब थाहा पाएपछि त अब के गरेको भन्नु पऱ्यो नि त होइन, थाहा नपाएको छ सन्चो भएको थियो सुतिदिएँ मेरो बाबा। थाहा नपाएको जस्तो गरेर सुतेँ हो। अनि अब आफूलाई थाहा भयो नि त्यो दिनदेखि त अब सधैँ त्यो त गर्नु भएन नि त। त्यहाँदेखि अनि ओछ्यान टाढो लगाएँ, महाराज सुताएर पर गएर राति बिम्झेर खोज्नु हुँदै त अब त छैन केटा कहाँ हो भने पर अब उठेर आएर तेल लाउँदा निकै गाह्रो हो नि त, त्यसो गरेर बाँचेँ नि भन्नु, न त त्यहीँको त्यहीँ त त्यहीँ छेउमा सुतेर एकछिन उज्यालो भइहाल्थ्यो, फेरि कहाँ हिँडिहाल्नुपर्छ बिहान 4 बजेपछि। मङ्गल आरती भन्यो के भन्यो भन्दै काममा पुग्दाखेरि त हो। अब त्यहाँ महाराजले त्यो तेल त्यो सेवा, अब अहिले पनि महाराज हुनुहुन्छ, म अहिले पनि 5 दिन महाराजसँगै बसेर आएको। त्यो भाइहरूलाई पनि भने मैले महाराजजीको सेवा गर्दै थिएँ। अनि महाराज पहिला त्यो पैताला त मार्तोलले हिर्काउनु पर्थ्यो, त्यो सेवा त्यो थिचेर सकिँदैन, अलि दबा अलि दबा त मार्तोल ल्याएर ठोक्नुपर्छ पैतालामा, ठिक गरे भन्नुहुन्छ। त्यो मुड्कीले गरेर लाग्यो महाराज यो मार्तोले ठोकेको भने के गर्छ है मार्छ है भन्नुहुन्थ्यो, तर मार्तोले ठोकाएको चाहिँ सजिलो हुने नि। म चाहिँ त्यसरी त्यतिखेर भने केटाहरूलाई मार्तोले ठोक्दा त अहिले नठोक्नु नि, अब शरीर बुढो भयो नि त्यति बेलाको। अनि मैले गन्ती गरेँ 50 वर्ष भएछ महाराज, फर्स्ट साधु नै महाराजजी हो नि त मेरो त्यो भेटघाटमा होइन, फर्स्ट सन्तको उस लाइनमा महाराजजी 50 वर्ष भएछ महाराजसँग सेवा गरेको। अनि त्यही गरेँ, अनि एकछिन सेवा गरेको त्यहाँ केटाहरूसँग बसेर, शरीर अब छैन एकदम त्यस्तो पहिला हो दाउरे भयो भने कडै थियो नि त पहिला, अब अहिले नरम त्यो चाहिँ एकदमै, अनि बेसी नथिचै भन्नु थाल्नु भएछ अब चाहिँ शरीरका त्यस्तो थाहा। त्यहाँ अहिले पनि त्यहाँ अस्ति बसेर एकछिन के के दिउँसो कसो दुःख सुख यसो बात गर्दै थिएँ, महाराज पलङमै ढल्केर गएको थिएँ, म पनि त्यहीँ बसेर ढाड दुख्यो भनेर म एकछिन पलङमा ढल्केको थिएँ, निदाएछ दुईजना एउटा त्यही पलङमा। भरे एकछिन बिम्झँदा महाराज पनि घुरिरहनु भएको छ, म पनि छेउमा बसेर ल हौ कोही पनि धन्न धन्न महाराजको पलङमा सुत्यो भनेर फेरि अर्को कम्प्लेन हुन्छ। अनि सेवा म साँच्चै आफूलाई यसो विचार गर्छु, मलाई यो साधु सन्तहरूसँग जहाँ गर्दै मैले चाहिँ घरको दिदी या दाजु घरको आमाको संस्कार चाहिँ बिहान चाहिँ 3 बजी चाहिँ उठ्ने हो, बेलुका चाहिँ 9 बजी सुत्नै पर्थ्यो, कुटेर पनि सुताउँथ्यो दिदीले, बिहान 3 बजी चाहिँ आवाज लगाइहाल्ने। त्यो बिहान छिटो उठ्ने जुन छ नि त्यो चाहिँ मलाई साह्रै ठुलो वरदान भयो घरको संस्कार। अनि गुरुजीको हजुरी भएर यस्तै मेलातिर जाँदा ओर्दा पनि बिहान चाहिँ फटाफट उठेर चाहिँ पानी तताउनु, के के गर्नु एक सरो काम गुरुजी उठ्दाखेरि उठ्दा गुरुजी भनेका वर्तमान गुरुजीहरू सन्तहरू उठ्दा उठ्दा म पानी तताइवरी तातो पानी उहाँ कहाँ पुर्याउनु नुहाइ धुवाइ गरिवरी तातो पानी रेडी गरेँ भने त त्यहाँ गुरुजीहरू खुसी हुन्थ्यो। अनि त्यहाँ हजुर मन्दिर लानुपर्छ, बिहान सबै छिटो भ्याउँछ भने नि त तातो पानी तताउनु ओर्नु सबै। अनि त्यो गर्दाखेरि स्वास्थ्य पनि ठिक हुन्छ, बिहानको फ्रेसनेसहरू अनि त्यो सबै। अनि गुरुजीले तिमी है योपालि अस्ति फल्नालाई हजुर लगेको उल्टै उल्टै उसकै उल्टा हजुरी गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बिहान छिटो उठ्ने चाहिँ योगदान, यो चाहिँ त्यो प्रसाद भयो क्या। अहिले पनि त विद्यार्थीहरू म बिहान छिटै उठ्छु नि होइन, बेला बेला पनि ढिलो उठ्छ, नछिटै उठ्छु भनेको बिहान मलाई बिहान जति बेलुका चाहिँ 8 देखि 9 को अहिले क्लास छ र नभए अघि म घुरिसक्ने हो बेलुका। र अब त अहिले पढाउने ओर्ने भने अब मेरो क्लास कम्ती नै लिन्छु, त्यसले गर्दाखेरि फुर्सदै जस्तो लाग्छ उसमा। तर पहिला पढाउँदा त 2 घन्टा मात्रै फर्स्ट ब्याच सेकेन्ड ब्याच र थर्ड ब्याचमा त म कति बेलुका 2 घन्टा पनि राम्रो सुत्दिनँ, त्यो पेपरहरू काट्नु ओर्नु सबै गर्नु पर्थ्यो। त्यो बेला फर्स्ट इम्प्रेसन मान्छेलाई विश्वास दिलाउनु थियो, त्यसलाई एक जग्गा राखेर विद्यालय चलाउन सकिन्छ भन्ने विश्वास दिलाउनु थियो। सानो गरेर आफै खाना बनाएर खुवाएर गरेर गर्दाखेरि अब खर्च पानीमा अब भण्डारी राखेर गर्दाखेरि खर्च निकाल्ने कुरा छैन कसैको। अनि त्यो भर्खर राखेको प्रोजेक्ट एक्सपेन्सिभ प्रोग्राम यो क्यान्सल it भनेर उडाइदिन सक्छन् भनेर कम खटाइ हुन्थ्यो र त्यति बेला 2 घन्टा पनि राम्रो सुतिँदैन थियो। तर राज्यले त्यो सबै शक्ति दिनुहुन्छ, लक्ष्य चाहिँ आफ्नो तय हुनु पर्यो। र त्यसमा अब सेवा करत सब खेच कि हो, देखादेखि नछुटै सेवा तय दिन रैन दिन रैन, रात दिन सेवा तय दिन रैन भनेको रात दिन सेवा गर्छन् हौ, नगरेको पनि होइन क्या। अहिले यत्रो जुन मन्दिर बनिरहेको छ, सबै चलिरहेको छ, आखिरी के कहीँ गभर्मेन्ट डोनेसन त आउँदैन हाम्रो, फरेन एड त छैन नि त हाम्रो। गर्न सुन्दर साथकै हो नि त, सुन्दर साथले नै कसरी दोष देख्नु सुन्दर साथ, लु भन त। त्यत्रो खट्छन्, त्यत्रो मन्दिर सञ्चालन, यी हाम्रो साधनालाई चलिरहेको छ, खोइ हाम्रो यहाँ पेड छैन, सबै प्रचारक प्रचारिकाहरू विद्यार्थीहरू सबै त गरेका छन्। त्यही त सेवा कसरी नगरेको भन्नु, सेवा त दिन रैन। तर प्राणजीले एउटा जोड दिनुभयो क्या, देखादेखि नछुटाई लेनेको बुझेर यहाँ सेवे चातुरी चाहिन्। लेनेको बुझेर यहाँ सेवे आएको छ, चातुरी चाहिन् भनेको चाहिँ जस्तो गुरुकुलतिर पनि हुन्छ, गुरुजी हुँदाखेरि एकदम एक्टिभ सेवा गर्ने, गुरुजी प्रोग्राममा कतै मतलब बाहिर हिँडिसकेपछि बस कमराबाट ननिक्ने, त्यस्तो पनि हुन्छ है। म पनि 27-28 वर्षदेखि गुरुकुल चलाइरहेको छु। अनि पछि आएर यसो इन्डाइरेक्ट सोधमा फल्नाको रुटिन कस्तो थियो, फल्नाको रुटिन कस्तो थियो भने उहाँको रुटिन त आमामा तपाईँको अलि भर्खर त निक्लेको भन्छन्। अब हो, अब एउटाले मात्रै भनेको होइन, 4-5 जनाले भनेका हुन्छन्। त्यो उहाँको तपाईँ आउँदा रुँगै रमाइलो, तपाईँ हुँदा रूपै अलग हुन्छ, तपाईँ जाँदाखेरि तपाईँ नहुँदाको रूपै अलग हुन्छ भनेर भन्छन्। अब त्यो जानिन्छ देखिन्छ पनि होइन, तर भन्नुभएको छैन। गुरुजीले सुक्तिमा भन्नुभएको छ, धर्म काममा मुख हुँदा हुँदै के अरे बहिरा हुनु, मुख हुँदा हुँदै लाटा हुनुपर्छ, आँखा हुँदा हुँदै कान हुँदा हुँदै अन्धा, आँखा हुँदा हुँदै अन्धा हुनुपर्छ, कान हुँदा हुँदै बहिरा हुनुपर्छ भने जस्तै मुख हुँदा हुँदै लाटा हुनुपर्छ आफू। छ क्या आमा तिमीहरू मुसु मुसु हाँस्छौ त यहाँ पनि छ त्यस्तो, म हुँदा अलग्गै। यो हाँसेको यो चुप्पो लाग्यो त, यो अन्कनिँदैछ यो के? ए सिटी बजाएर सुत्छ भनेको, तँ चाहिँ सिटी बजाएर सुत्ने हो उठाएर गनगनाउँछ केटाहरू यहाँनिर। होइन, त्यसो गर्न खोजेको होइन, तर अलिकति गुरुजी हुनुहुन्न एकछिन सुतिहाल्नु त भन्छै भन्छ, त्यो चाहिँ भन्छ, त्यो ढाँट्ने हुँदैन भन्छ पनि होइन। हिन्दी भाषी त हाँस्दैछ यहाँनिर।
यस्तो कुरो त बुझ्छ नि त फेरि सबैले, परमधामको कुरो बुझ्दैन त, भाषा अलग भएर। यो छली बुद्धिवाला त बुझिहाल्छ नि कुरा। एकपल्ट मङ्गलधाममा पानी भयङ्कर पऱ्यो, भित्र प्रोग्राम भइरहेको थियो। अनि त्यो भित्र प्रोग्राम सकेर चाहिँ बाहिर प्रोग्राम गर्ने कुरा थियो, भित्र एनाउन्स हुँदैछ, तर बाहिर यस्तो पानी आयो 5 मिनटमा त्यो यस्तो पानी पऱ्यो कि त्यो जुन च्यादरबाट निक्लिने जुन पाइप जुन पानी छ नि, त्यो पाइप आँटेन क्या। त्यो पाइप अब कहिलेदेखि पानी रोकेको थियो त ब्लक भएर पानी नआँटेर यता आइपऱ्यो। जहाँ चाहिँ दरी सरी सबै रेडी पारेको छ, मतलब सबै रेडी छ, खालि बाक्लो तोसक मात्रै कति ओछ्याउने हो भनेर त्यो चाहिँ राखेको छ, नभए दरी अप टु डेट सबै छ। तर अनि बाहिरबाट प्रोग्राम भित्र ल्याउने, बाहिरबाट प्रोग्राम बाहिर ल्याउने भनेको छ। म त यतैबाट गएको छु, रायगढबाटै गएको छु प्रोग्राममा। अनि उहाँ ला अनि प्रोग्राम बाहिर गर्ने भन्छ नि, पानीले चाहिँ भित्र यस्तो आनन्द आइरहेको छ, बाहिर पानी आएको थाहै छैन होइन। म चाहिँ त्यहाँ पानी पऱ्यो भनेर यसो बाहिर निक्लेर हेरेको त यता पण्डालतिर यता आएको त पानी अनि अब झाडु ल्याएर त्यो पानी त्यो पाइप कहाँ छ त्यो डन्ठा ल्याएर त्यो पानी बगाउनु कि दरी जोगाउनु भयो क्या मलाई, बोलाउनु जानु पनि चान्स पाइनँ मैले, मान्छे कोही खोज्नु। अनि एक्लै दरी तानेर चाहिँ त्यो यता चाहिँ एक किनारा गर्नु पऱ्यो, पानी कति आउँछ भनेर चाहिँ मरि मरि तान्दै थिएँ एक्लै। अनि त्यहाँदेखि तान्दा तान्दै प्रोग्रामभित्र सकिएछ। अनि अब को को यता कृष्णदास महाराज चाहिँ आउँदै हुन्छ त्यहाँ मैले। अनि कृष्णदास महाराज आउँदै हुन्छ, निर्मल भन्ने एउटा प्रचारक थियो, ए निर्मल झाडु त्यो लिएर आउँदा यो जग्गा भनेर तान्दै थिएँ। कृष्णदास महाराजले भयो भयो गुरुजी अघि जानुभयो देखिसक्नुभयो भन्नु। कृष्णदास महाराजले त्यो तान्दा गर्दा देख्नुभयो, भयो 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 छोडिदियो, अब गुरुजी अघि यहाँ जानुभयो देख्नुभयो तपाईँले तानेको भन्नु। अनि मरि मरि मलाई त यस्तो हाँस उठ्यो, म थचक्क बसेर हाँस्न थालेँ। मेरो कृष्णदास महाराज हो नि त, उनले जे पनि भन्न सक्छ नि त, अनि होइन मजाकमा निर्मल भन्ने विचार बोलाएर दुईजनाले तानेर कसो कसो गरेर त्यो शब्द किन आयो भन्दा छ नि त त्यस्तै छ अब होइन, भयो भयो गुजुरी देख्नु भयो आइज हुन्छ नि त भने हुँदैन। अनि है आज वृक्षारोपण भनेर ठुल्ठुलो मान्छे आएर वृक्षारोपण क्लिक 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 फोटो खिचेर अनिदेखि वृक्षारोपणको फोटो खिचेर त्यो बिचरा त्यो रुख बर्खा के चैत वैशाखमा ए पानी हाल्ने कोही छैन, मन्त्री कहाँ पुग्यो पुग्यो, रुख रोपिराखेर पानी हाल्ने मान्छे छैन अब। त्यस्तै हाम्रो झन् अहिले त है कस्तो मजा आउँछ प्रोग्राम, ल आउनु आउनु ल डिजिटलको जमाना छ भने टक टक फोटो खिच्यो, ल यति दान गरे पुनः गरे छैन त्यहाँनिर सक्यो। अब प्रोग्राम भयो, पारायणदेखि भयो, के भयो। अहिले त यो फोटोको त विश्वासै गर्नु हुँदैन है महाराज। आम्मामा बहुत राम्रो प्रोग्राम, त्यतिमा त्यो क्यामेराले राम्रो बनायो, त्यतिमा पछाडि त खतम हुन्छ जस्तो, साह्रो गाह्रो छ यो। अनि त्यति गरेन तिमी फोटोसोटो खिचेन त खिचेन, तिमी फेरि समाजमा अड हुन्छ है, ऊ त ठुलो हो नि, कहाँ हामीसँग फोटो खिच्छ ऊ त, अन्त ऊ त सेवा एकदम, उसको त ऊ त परमहंस हो नि, बस यसपालिको के पुरस्कार आउँछ नि उसैको ल भन। अब बिचरा त्यसलाई सेवा पनि गर्नु पाउँदैन त्यो। कस्तो खस्रो सेवा भयो, देखादेखि नछुटै सेवा त दिन रहेन, रात दिन सेवा गरेको पनि हो। खुस बखत हो खेचम, उल्टा फेरि खेचातानी मात्रै भए त हुन्थ्यो कि, खेचातानी गरेर हामीले साह्रै बुद्धि बिग्रियो, हामी किन खेचातानी गर्नु, आफ्नो आफ्नो डिपार्टमा गरौँ न सेवा भने दुःखी हुन्छन् भने त खुसी पो हुन्छन् अरे। फेरि थपियो अर्को पाप, एउटा खेचातानी गर्नु नै पाप थियो, अर्को खुस बखत होवे आनन्द मान्छन् अरे खेचातानी गरेर, त्यसलाई हामी लडाइदियौँ नि आमा। त्यसको यसपालि प्राइज आउने कुरा त यति पर्सेन्टेजमा गरेर हामीले चोरेर भए यति ल्याएर पनि उसलाई डाउन गरेर बिचरा उसले मिहिनेत गरेर त्यति गरे, रहस्यमा रहस्य घुस खुवाएर हुन्छ कि। ए इउँ लगे दुःख then, इउँ लगे दुःख then, होइन हौ। त्यस्तो भएको समझ नभएर अलिक समझ दिनु हो भने त हुन्छ, तर सम्झाइएन उनको। सेवा गरि नै राखेछन् आखिरी, खेचातानी नगर्नु आफ्नो आफ्नो गरौँ भनेर भन्दा बुझ्दैन, त्यति बुझ्छ नि मान्छे, किन बुझ्दैन।
भनेर मेहनत गरेको चौपाई नम्बर 8 मा क्युए प्रमोदे नसम्झे अरे, तिमी जति नै उपदेश गरे पनि सम्झिँदैन, त्यस्तो पनि छ त। क्युए प्रमोदे, जति नै उपदेश गरे पनि नसम्झे, सम्झिँदैनन् अरे। त्यो अहिले हामीमा खेचातानी आउनु हो भयो छ भने नसम्झिने हो हामी। हामीलाई मूर्ख भन्छ कसैले? चटक्क धोती लगाएर सेतो साडी चाहिँ यस्तो फर्काएर चाहिँ गएर चाहिँ अब चट्ट बसेपछि त बाफरे, महाराजजी हाम्रो घरमा चरण राखिदिनुहोस् न, माताजी हाम्रो घरमा चरण राखिदिनु, आशीर्वाद। कन्ठी त तपाईँबाटै लिने, एकदम घाँटी तेर्साइहाल्यो, ल पायो निज नाम भनेर माता पनि भइहाल्यो, पिता पनि भइहाल्यो, होइन, गुरु भइहाल्यो भनेको। त्यसले गर्दाखेरि कहाँ हामी आमामामा उनीहरूको उहाँ बाहिर सुन्दरसाथको जमातमा हामी अज्ञानी हो। घर पवित्र पार्न लगेको तिमीलाई, उहाँ फर्केर आउँदा आफ्नो कमरै हेरिसक्नु छैन, मुसा पनि अन्कनिन्छ भित्र पस्नु, त्यस्तो चाहिँ आफ्नो चाहिँ पवित्र भएको अरे त्यो चाहिँ। अनि उहाँ पवित्र, हाम्रो घर पवित्र गरिदिनु भनेर भनेपछि उहाँहरूको कति श्रद्धा छ, हामीलाई घर टेकिदिनुहोस् भन्छन्। अनि त्यस्तो श्रद्धा गरेर तपाईँ एउटा साधुलाई, एउटा प्रचारकलाई यस्तो सम्मान गरेर ल्याउनुहुन्छ, तपाईँको छोरीलाई या तपाईँको छोरालाई नै प्रचारक बनाउनुहोस् न, त्यो त हुँदैन हो, हाम्रो एउटै छोरा छ भन्छन्, फेरि एउटै छोरी छ भन्छन्। अनि त्यस्तो सम्मान छ भने आफ्नो छोरीलाई छोरा छ त्यस्तो सम्मान बनाउनु न भन्दाखेरि हुँदैन। त्यसलाई अर्काको छोराछोरी साधु बनुन्, अर्काको छोराछोरी सन्यासी बनुन्, स्वीकार। आफ्नो भन्ने आफ्नै हुन्छ, हुँदैन साधु बन्नु। आफ्नो छोरा त बिग्रियो नि, ए त्यो साधुसँग बिग्रियो। प्राणले भन्नुभयो यसो पहिले भन्नु मै त बिगाडिया, विश्व त बिछोडिया, बाबा मेरो डिगा म त कोही। वो के अरे रामायणको प्रवक्ता र मुरारी बापू, उनको प्रवचन सुनेको थिएँ, लोग सुंदर भक्तजन मुझे घर में पधराते हैं और बोलते हैं कि आपका चरण अगर पड़े तो मेरा ये दूसरा मंजिल जो छत लग जाता है, आप आशीर्वाद दीजिए। अरे मेरे चरण रखने से उनका 2 मंजिल हो जाता है, उसको चरण रखने से उसको 2 से उसको 3 हो जाता है, तो तब तक तो मेरा तो 100 मंजिल होना चाहिए। मेरा घर तो कोई मंजिल होता ही नहीं आज, मेरा तो खुद आशीर्वाद का था, मेरा तो खुद आशीर्वाद का था, होना चाहिए ना मेरा। तो उन्होंने बोला तो त्यति गरे भने चरण राखेर आशीर्वाद हुने होइन, सन्तप्रतिको श्रद्धाले चाहिँ त्यो बढ्यो। त्यो श्रद्धामा चाहिँ खेचातानी छ, श्रद्धामा चाहिँ उसले पद्रायो म किन पद्राउनिनँ भने त्यस्तो खालकोले बढ्यो त होइन, न सन्तको चरणले नै बढेको, तर सन्तप्रतिको श्रद्धा, गुरुप्रतिको भक्ति, समर्पण, परमात्माप्रतिको विश्वास, त्यो चाहिँ हो नि खास खजाना चाहिँ भनेर चाहिँ सन्तले पनि उपदेश दिएको हुँदा किवे प्रमोदे नसम्झे कोही आद अमल ऐसा ज्ञान। अब धनीले भन्नुभयो यो खेल आद अमल है, सुरु सृष्टिको सुरुमै यस्तै स्वाद छ अरे क्या संसारमा, त्यसैमा चाहिँ मजा आउँछ अरे संसारलाई। हुनु पनि हो होइन, सुरु के छ हौ सुन्दर साथी, मोह अज्ञान भरमना कर्मकालहरू शून्य नाम सारे निदके निराकार निरञ्जन। कोही आधा अमल ऐसा घेन, सुरुको स्वाद घेन भनेको घेन घारन, घेन घारन भनेको अज्ञान चाहिँ अज्ञानै हो, तर घेन घारन भनेको नि कस्तो खालको अज्ञान भने अज्ञानै पनि होइन, त्यसलाई त एकदम कपट अन्धकार भइहाल्यो। त्यो चाहिँ घेन घारन चाहिँ थेत्तर हो क्या, नेपालीमा थेत्तर हो भने घेन घारन चाहिँ त्यो थेत्तर हो। थेत्तरको केही उपाय छैन नि। अज्ञानी ज्ञानी हुन्छ, मूर्ख सज्जन बन्छ, तर यो थेत्तर हो, यो कहिले पनि हो, यो चाहिँ चिसो मुढा हो। काँचो मुढा जल्दै जल्दैन, वो धुवै आउँदैन, सक्यो काँचोको काम। सुकेको हुर्र बढिहाल्छ। त्यो एउटा हुन्छ पोचिएको एउटा हुन्छ नि त्यो, अनि त्यो बल्दैन, त्यो चाहिँ के गर्छ धुवाँ फ्याँकै फ्याँक्दा चुइँ ठ्यास चुइँ ठ्यास गर्छ, अर्कोले निभाउँछ क्या त्यसले चाहिँ। त्यस्तो हो त्यस्तो यो थेत्तरोपना चाहिँ न आफू गर्छ न अरूलाई गर्न दिन्छ, बाधा पुर्याउनु। इक्जाम आयो त अन्त थाहा छ थाहा छ भन्छ, सुते सुते गर्छ, थाहा छ उसलाई सबै थाहा छ यसो गर्नु हुँदैन, तर गर्छ। त्यसलाई के उपाय छ? हो त्यो हो घेन गारण। यो सुरुमै, यो सृष्टिको सुरुमै यो घेन गारण यस्तो पर्दा हालेको छ, जानी जानी गर्ने गर्नु नदिने यो छ है संसारको खेल यो। त्यसले गर्दाखेरि सब लगे दुःख then प्राण, यो सबै दुःखै मात्रै। सबैमा को को परे भन्दाखेरि क्या मूर्ख क्या सम्झु। सम्झु भनेको समझदार पनि त्यस्तै छ, मूर्ख पनि त्यस्तै। मूर्ख ज्ञान सुन्नु नपाएर, ज्ञान सुन्ने उसको मन नलगाएर त्यो मूर्ख भएर यसले दुःख दिन्छ। अर्को बेसी मन लगाएर दुःख दिन्छ। एउटा ज्ञान नभएर, एउटा ज्ञान नभएर दुखिरहेको छ मूर्ख दुःख दिन्छ, एउटा चाहिँ बेसी ज्ञानी भएर दुःख दिन्छ। अब त्यो बेसी ज्ञानी भएपछि त्यसलाई यस्तो सम्मान गर्नुपर्छ, फेरि अब सम्मान पुग्दैन, गाह्रो छ नि। श्री राम श्री राम श्री राम। त्यस्तो छ अरे सुन्दर साझी संसार। अब आफू कुन चाहिँ कस्तो खालको परिएको छ, केहीमा नपरिकन अलग्गै हुनुहुन्छ भने चाहिँ म यहीँबाट अब अनलाइन प्रणाम गर्छु। अब अनलाइन प्रणाम गर्नु पर्यो। क्यों ये प्रमोदे न सम्झे कोही आद अमल ऐसा ज्ञान, क्या मूर्ख क्या समझूं, सबे लगे दुख देना, सबे लगे दुख देना।
क्या मूर्ख क्या सम्झौँ।
बोलो श्री प्राणनाथ प्यारे की।